साथीहरू, आज मैले लगभग 17 आना 16 आना 3 पैसा क्षेत्रफलमा बनेको यो रिङ रोडबाट जम्मा 200 मिटर नजिकमा रहेको यो अति नै गजबको प्रपर्टीलाई बिक्रीको लागि लिएर आएको छु। आशा गर्छु पक्कै पनि तपाईँलाई यो प्रपर्टी मनपर्नेछ। यो सानो भिडियो अन्तिमसम्म हेर्नुहोला, म मूल्य पनि एकैछिनमा बताउनेछु। 16 आना 3 पैसा क्षेत्रफलमा बनेको 4 तलाको घर रहेको छ। उहाँले फर्स्ट अहिले पहिलो तला मात्रै फिनिसिङ गरेर चाहिँ बसिरहनु भएको छ भने माथि फिनिसिङको काम भइरहेको छ। पार्किङ देख्नुभयो भने तपाईँले 7-8 वटा गाडी पार्किङ गर्ने पार्किङ स्पेस रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले यस्तो गजबको प्रपर्टी रिङ रोडबाट एकदमै नजिकै, फर्स्ट रिङ रोडबाट बालकुमारी चोकबाट पेट्रोल पम्पबाट चाहिँ हामी भित्र छिर्यौँ भनेदेखि चाहिँ सिधा अगाडि बढ्ने बित्तिकै चाहिँ हामी टक्क लाएर यो प्रपर्टीमा आइपुग्दछौँ। तपाईँ एक्लै पनि मजाले आउन सक्नुहुनेछ। म तपाईँलाई भित्रका दृश्यहरू पनि देखाउनेछु साथीहरू। अहिले चाहिँ उहाँले पहिलो तला मात्र फिनिसिङ गर्नुभएको छ। अगाडिपट्टि 26 फिटको बाटो र साइडमा 14 फिटको बाटो रहेको छ भनेदेखि मैले बताइहालेँ तपाईँलाई, मजाले चाहिँ 8-10 वटासम्म गाडी राख्न सक्ने पार्किङ स्पेस र चाहिँ 11 रेक्टर स्केलको भूकम्पले पनि कुनै फरक नपर्ने त्यो भूकम्प प्रतिरोधी भवन तयार गर्नुभएको छ। अझै कम्प्लिट फिनिसिङ भइसकेको छैन र यहाँ मैले तपाईँलाई अगाडिपट्टिको टक्क लाएर चाहिँ यो पार्किङ र साइडमा रहेको यो गार्डनलाई देखाएँ भने टक्क अगाडिबाट हेर्दाखेरिमा घरहरू फिनिसिङ भइसकेपछि तपाईँ बब्बाल देखिनेवाला छ। र अब चाहिँ भने म सुरुमा ग्राउन्ड फ्लोरमा देखाउन गइरहेको छु र ग्राउन्ड फ्लोरको दुईवटा मात्रै कोठा देखाउँदछु, बाँकी बेडरुमहरू चाहिँ मैले देखाइनँ। यहाँनिर चाहिँ गजबको घर रहेको छ साथीहरू। माथि पुरै अट्याच कमन सबै एकदमै मिलाएर बनाउनु भएको छ हैन। यहाँनिर सुरुमा यो लिभिङ रुम भयो र चाहिँ उहाँले यो फ्लोरलाई मात्रै मैले भनिहालेँ फिनिसिङ गरेर बस्नु भएको छ। 4 तलाको 24 कोठाको एकदमै गजबको घर रहेको छ। लगभग 90% भन्दा बढी फिनिसिङ भइसकेको छ माथिको पनि र चाहिँ उहाँले पुरै कम्प्लिट फिनिसिङ गरेर नै दिनुहुन्छ। अब म माथि जाँदैछु। माथि जानको लागि छुट्टै यसरी इन्ट्रान्स रहेको छ भने टक्क लाएर चाहिँ धेरै नै काम भइसकेको छ। अब केही कलर गर्ने र चाहिँ केही चाहिँ बाथरुमको कामहरू मात्रै बाँकी रहेको छ साथीहरू। यहाँनिर तपाईँले चाहिँ अट्याच बाथरुम सहितका बेडरुमहरू हैन, मास्टर बेडरुमहरू, त्यस्तै गरेर चाहिँ कमन बाथरुमहरू, लिभिङ रुमहरू सबै एकदमै गजबसँग चाहिँ यसलाई डिजाइन गरिएको छ। तपाईँ एकपटक अवश्य पनि फिल्ड भिजिटको लागि आउनुहोला। यदि तपाईँहरू चाहिँ विशेष गरी चाहिँ कुनै पनि ब्याङ्कको हेड अफिस अथवा चाहिँ बिजनेस पर्पजको लागि भनौँ, विशेष गरी बिजनेस पर्पजको लागि चाहिँ एकदमै राम्रो ठाउँ, अलिकति गजबको पार्किङ भएको होइन, त्यस्तो खालको एरिया एकदमै रिङ रोडबाट नजिकै खोजिरहनु भएको छ भनेदेखि यो चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 9 को यो बालकुमारी सनराइज र वेस्टर्न अपार्टमेन्टको एकदमै नजिकै रहेको छ भने बुद्धि विनायक मार्ग भनेर चाहिँ ठ्याक्कै यो घर अगाडिको मार्गलाई भनिँदो रहेछ। हाइवेबाट जम्मा 200 मिटर नजिकमा रहेको छ साथीहरू। पश्चिम दक्षिण मोहडा फर्किएको छ। 16 आना 3 पैसा क्षेत्रफलमा बनेको 4 तलाको 24 कोठाको नयाँ घर बिक्रीमा छ। 11 रेक्टर स्केलको भूकम्पले कुनै फरक नपर्ने भन्नुभएको छ उहाँले। त्यही अनुसारको चाहिँ भूकम्प प्रतिरोधी बनाउनु भएको रहेछ। आफ्नो हिसाबले तपाईँले फिनिसिङ गर्न चाहनुहुन्छ भने चाहिँ उहाँले टोटल घरको मूल्य 18.5 करोड भन्नुभएको छ, त्यसमा केही मिलाएर दिने भन्नुभएको छ। तपाईँले आफ्नो हिसाबले फिनिसिङ गर्नुहुन्छ भने चाहिँ रेट घटेर पाउनुहुनेछ, अथवा होइन मलाई फिनिसिङ गरेर चाहिन्छ भन्नुहुन्छ भने चाहिँ 18.5 करोड घरको मूल्य भन्नुभएको छ। यो एरियामा, यो ठाउँमा, यस्तो गजबको ठाउँमा चाहिँ तपाईँले यति ठुलो बाटो भएको ठाउँमा रिङ रोडबाट नजिकमा लगभग लगभग 17 आना जग्गामा बनेको यस्तो गजबको संरचना तपाईँले फिनिसिङ पाउँदै हुनुहुन्छ 18.5 करोडमा है त। आशा गर्छु पक्कै पनि तपाईँलाई यो प्रपर्टी मन पर्यो होला साथीहरू। एकपटक फिल्ड भिजिटको लागि तुरुन्तै आउन सक्नुहुन्छ। माथि तपाईँले घर धनीकै सम्पर्क नम्बर देखिरहनु भएको छ, 9854020705, 9854020705 घर धनीको सम्पर्क नम्बर रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा गर्छु साथीहरू पक्कै पनि तपाईँलाई आजको यो प्रपर्टी मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।